पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सम्पत्ति सबभन्दा पहिला छानबिन गर्नु पर्यो। उहाँको एकाघरको सबै परिवारको सम्पत्ति छानबिन गर्नु पर्यो, हैन?
हो ल ल, अब की बार
बाले।
ओए गगन सरकार।
सरकार आइ भनिदिनु मलाई।
ल, हेलो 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 रतन, के छ यार?
विशाल, आरामै हुनुहुन्छ?
एकदम एकदम आराम ब्रो।
जता गुलियो उतै भुलियो।
ल बेलुका ग्रुप च्याटमा भेटौँला ल।
आयु कति लामो रहेछ तिम्रो भान्जीको, नाम लिन पाएको छैन आइपुगी। मामा मामा ल कुरा गर।
सुन्नु न मामा, जापानमा हामी स्टुडेन्टहरूको लागि कस्तो छ?
नेपाली स्टुडेन्टको पहिलो रोजाइ भन्ने केही जापान हो अहिले।
हो त मामा।
भान्जी अब जापान आउन हानामी गएर सुरु गरिहाल है त खान्जी।
साथमा हानामी, अब जापानमा म पनि।
अब हामी तपाईहरूको सहरमा पनि।
घोडामा केही ठिक छ, ठिक छ, त्यो मिल्छ मिल्छ मिल्छ। ल गुड मर्निङ एभ्रिवान, जय देश जय विकास। अब हामी यसो गगन दाईलाई भेटौँ पनि जाँदैछ, सब क्यान्डिडेटलाई भेटेर भ्यायो। अनि ल आरामसँग बस्नु, घरको यताउति काम साफसफाइ गर्नु। म आउँछु बेलुका।
ल पुरा खुल्ला गर, पेटमा चबाएर नगर है।
ल सर्लाही क्षेत्र नम्बर 4 हामी भर्खरै आइपुग्यौँ गगन कुमार थापा दाईलाई भेट्नको लागि। तर यस्तो दामी मजा आउने एउटा सुन्दर गाउँ यार, आहा उकुबारी, वाउ that's great यार। हाम्रो खेती किसानीले गर्दा नै अब जीविकोपार्जन चल्ने हो नि त। यो के अरे, यो के त भन्ने होइन मलाई, यो लम्बा लम्बा बात क्या। एउटा साथी पनि आउँदैछ है। नमस्कार, म यति बेला सर्लाही क्षेत्र नम्बर 4 मा छु। यहाँको क्यान्डिडेट हुनुहुन्छ नेपाली कङ्ग्रेसबाट सभापति गगन कुमार थापा दाई र भावी प्रधानमन्त्रीको रूपमा पनि उहाँले नेपाली कङ्ग्रेसबाट दाबी गरिसक्नु भएको छ। यति बेला म दाईसँग प्रश्न राख्न चाहन्छु, अब आगामी दिनमा, आगामी यो निर्वाचन सकिएपछि नेपाली कङ्ग्रेसको सरकार आयो भने करप्सनलाई लिएर कसरी तपाईँहरूले यसलाई निर्णय, यसलाई करप्सनलाई कसरी हटाउनुहुन्छ देशबाट?
सरकार बनिसके पछाडि, त्योभन्दा अगाडि सरकार बनिसके पछाडि अगाडिको दिनहरूमा करप्सन हुन नदिन, करप्सन भयो भने त्यसलाई कन्ट्रोल गर्ने एउटा पाटो भयो। तर म त्योभन्दा अगाडि केबाट सुरु गर्न चाहन्छु भने करप्सनको बारेमा जुन आम धारणा बनेको छ कि सबैजना करप्ट, सबैले काहीँ न काहीँ झेल गरेकै छ, सबैले खराब गरेकै छ भन्ने जुन बनेको छ, त्यसलाई नचिर्ने बेलासम्म नगर्ने मान्छेलाई घाटा हुन्छ, गर्ने मान्छेलाई फाइदा हुन्छ। त्यसैले पहिलो काम मेरो प्रस्ताव एउटा शक्तिशाली आयोग बनाऊ, त्यो पनि संवैधानिक आयोग। यो संवैधानिक आयोगलाई 2046 साल पछाडि जति पनि शक्तिमा बसेको, खास गरिकन अझ सरकार चलाएको भनौँ न, प्रधानमन्त्री बनेको, मन्त्री बनेको, उनीहरूको सम्पत्ति छानबिन गरौँ, होइन। जस्तो मैले मेरो प्रस्ताव सबैभन्दा पहिला पूर्व प्रधानमन्त्री मध्ये म यदि प्रधानमन्त्री बन्ने हो भने त्यो आयोगलाई पहिलो दिने टिओआर भनेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सम्पत्ति सबभन्दा पहिला छानबिन गर्नु पर्यो, उहाँको एकाघरको सबै परिवारको सम्पत्ति छानबिन गर्नु पर्यो, होइन। अब त्यसपछि पूर्व प्रधानमन्त्रीको गरेको जस्तै पूर्व मन्त्री पनि गर्नु पर्यो।
ए, सबै मन्त्रालयदेखि लिएर
जस्तो पूर्व मन्त्री भनेको त म पनि हो, मेरो सम्पत्ति छानबिन गर्नु पर्यो। त्यो आयोगलाई यति इन्डिपेन्डेन्ट बनाउनु पर्यो कि त्यो आयोगले बालवाल भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पनि गरोस्, काङ्ग्रेसको सरकार बन्दै गर्दा मानौँ म प्रधानमन्त्री भएँ, बालवालाको पनि गरोस्। र यो बिचमा जति पनि काण्डहरू सुन्छौँ हामीले, यो काण्ड भन्छ, त्यो काण्ड भन्छ, सबै काण्डहरू, जुन जुन काण्डहरू नागरिकको दिमागमा बसेको छ कि यो काण्डहरूमा काहीँ न काहीँ घोप्ला गरेको छ भन्ने परेको छ, त्यो सबैको पारदर्शी ढङ्गले त्यसको छानबिन गर्ने, निष्कर्ष आउने, दुधको दुध पानीको पानी गराइसकेपछि कम्तीमा देशवासीलाई के हुने भयो भने जो जसले गल्ती गरेको छ, गलत गर्नेले सजाय पायो र यो सोलो डोलो सबैलाई आरोप लगाउने कुराबाट मुक्ति भयो।
व्हाइट बोर्डदेखि लिएर सबै, यसको निष्कर्ष आउनु पर्यो
अब यसपछि के सोच्ने भने अब योभन्दा अगाडि हुन नदिने कसरी हो त भनेर काम गर्ने हो। त्यो गर्ने सन्दर्भमा नेपाल विरलै देश हो जहाँ अत्यन्तै शक्तिशाली अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। यसले राम्रोसँग काम गरिदिएको भए अहिले हामीले यो यत्रो धेरै आयोग सायोग भनेर राख्नै पर्दैन थियो। अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम राम्रोसँग नगर्नुको कारण चाहिँ यसको नियुक्ति गर्ने बेलामा पार्टीहरूले भागभन्डा गर्छ,
आफ्नो मान्छे राख्ने भन्ने जस्तो। हजुर,
भागभन्डा गर्छ। यो भागभन्डा गर्ने कुरा रोक्नुको लागि सबभन्दा पहिला को तयार हुनुपर्छ भने प्रधानमन्त्री बनेको मान्छे भाग नलिन तयार हुनुपर्छ। त्यो गर्नको लागि जुन संवैधानिक परिषद भन्छ जसले नियुक्ति गर्छ, त्यो संवैधानिक परिषदमा प्रधानमन्त्रीले जुन छान्ने हुन्छ, प्रधानमन्त्रीको लिडरसिपमा बन्छ, त्यो पद्धति नै खारेज गरिदिनुपर्छ। जसले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख नियुक्त गर्ने कुरामा प्रधानमन्त्रीको रोल रहँदैन।
अनि प्रधानमन्त्रीको रोल नरहिसके पछाडि पो प्रधानमन्त्रीले कुनै घोप्ला गर्यो भने अनि बल्ल त्यो आयोगले काम गर्न सक्छ। त्यसरी योभन्दा अगाडिको करप्सनको पनि एउटा पनि नछाड्ने।
म एउटा कुरा जोडेँ यसमा, हजुरको अर्थ चाहिँ के लाग्यो भन्दाखेरि पहिला सुरुमा प्रधानमन्त्री भएको व्यक्ति नै भ्रष्टाचार छ, त्यहीँबाट सुरु भयो भ्रष्टाचार, त्यही प्रधानमन्त्री भएकै व्यक्तिले आफ्नो मान्छेहरू छिराउन थाले आयोगहरूमा भन्ने कुरा तपाईँको।
यस्तो भयो, सबैभन्दा शक्तिशाली को हुन्छ?
प्रधानमन्त्री, गृहमन्त्री हजुर।
होइन, प्रधानमन्त्री अझ सबभन्दा शक्तिको माथि।
हजुर।
हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन बनाएको भने प्रधानमन्त्रीले पनि अख्तियार दुरुपयोग गर्यो भने उसमाथि पनि छानबिन गर भनेर बनाएको। त्योभन्दा बाहेकका अरू सबैमा छानबिन गर्नुको लागि त प्रधानमन्त्री नै काफी हुन्छ। जस्तो प्रधानमन्त्री भए म प्योर छु, मैले कुनै गडबडी गर्दिनँ भनेर भन्यो भने म मातहत रहेका सबै अरूको त कसैले गर्नै पर्दैन, मैले गरे पुगिहाल्यो।
हजुर।
मेरो मातहत सतर्कता केन्द्र भन्ने हुन्छ, त्यो एकदम बलियो बनाउने त्यसलाई, त्यसले गर्ने। तर म प्रधानमन्त्रीले गडबड गरेँ भने यस्तो पावरफुल, अब त्यसलाई हेर्नुको लागि अख्तियार बनाएको। अख्तियार चाहिँ कस्तो बनाइदिएको छ भने त्यो अख्तियार चाहिँ मैले छान्छु कि मान्छे, होइन, कालो कालो मिलेर खाउँ ऊ भने जस्तै भयो, खाउँ भाले भने जस्तै भयो, किनभने मैले आफै छान्छु।
काले काले मिले हजुर।
अनि मैले छानेको अख्तियार प्रमुखले के गर्छ?
तपाईँलाई त गर्दैन त्यसले।
एक्ज्याक्टली, म बाहेक अरूलाई गर्छ।
गर्छ।
त्यसैले नेपालमा यत्रो धेरै ठुलो लफडा भएको। त्यसैले गर्ने के त, योभन्दा अगाडिको सबै छानबिन गर्ने, योभन्दा पछाडिको अख्तियारलाई बलियो बनाउने र अख्तियारको नियुक्तिमा प्रधानमन्त्रीको हात रहने पद्धतिलाई खारेज गरिदिने।
हजुर। खारेज गर्ने।
यति गर्यो भने त्यसपछि नेपालीहरूको बिचमा चाहिँ त्यो सरकारले के भन्न सक्छ भने अब नेपालको करप्सन चाहिँ दिन रातको विषय चाहिँ बनाउनु पर्दैन है भन्ने भयो। त्यो बाहेक अरू पनि थुप्रै कुराहरू छ, तर मेजर कुरा चाहिँ यो गर्नुपर्छ।
मेजर कुरा हुन्छ। आज हामीले भावी प्रधानमन्त्रीको क्यान्डिडेट र सर्लाही 4 क्षेत्र नम्बर 4 को क्यान्डिडेटसँगको कुराकानी एकदम मजा आयो। दाईको कुरा चाहिँ मलाई एकदम मन पर्यो। आयोगमा बसेको व्यक्तिले प्रधानमन्त्री केही नियुक्तिमा आएको व्यक्ति भएपछि त उसले प्रधानमन्त्रीलाई छोडेर अरू सबैलाई समात्ने त भएन र प्रधानमन्त्रीको इसारामा नाच्ने भयो, जसलाई प्रधानमन्त्रीकै छानबिनको लागि लिएर आएको व्यक्ति एकदम मजाले बुझाउनु भयो, खुसी लाग्यो।
छानबिन गर्नु छ।
हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दाई।
हस्, धन्यवाद।
जता नि ठिक्क भन्छु म त यार, के गर्ने होला, म त जता नि ठिक्क भन्छु यार, तनाव पो भयो, मैले कम गाली खाने हो यो कमेन्टभरि। अब मैले अघि है आमा, मलाई त लास्ट गाली गर्ने भएछ कि हिजोले भन्ने होला यार सबले। एउटा कुरा भन्छु कि तिमीलाई, एउटा कुरा भन्छु कि छिटाउन ल अब निस्किनुपर्छ है। म त मैले त यार दाइ यार धेरैलाई प्रधानमन्त्री बनाइसकेको छु।
अब यार मलाई
मैले कमेन्ट नै भरि गाली खाने, म त यस्तो यार हेर त।
एउटा मलाई क्वेसन सोध्नु मन लाग्यो, के भन न?
भन न, भन।
राज संस्था चाहिँ फर्किन्छ कि फर्किन्न भन्ने।
होइन, त्यस्तो सोध्ने होइन क्या, डेमोक्रेसी लागेको मान्छेलाई अब त्यो सोधेर कामै छैन नि।
अनि
राज संस्था तपाईँ हामी मिलेर ल्याउने हो क्या।
ल ल ल।
अब त डर सर हट्यो यार मेरो त यार।
हो ल ल, अब की बार
बाल
ओए गगन सरकार,
सरकार अब की बार हुन्छ दाइ, जय नेपाल। म त निस्किहालेँ।
तिमी जापानदेखि गगन थापालाई जिताउन आएको होइन त?
म त नेपाललाई जिताउन आएको।
भाइले धेरै सहयोग गराएको छ, त्यसमा धन्यवाद।
Thank you, thank you, दाइ भनिदिनु मलाई।
धेरै धेरै धन्यवाद छ है। ल हेलो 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 रतन, के छ यार?
विशाल आरामै हुनुहुन्छ?
एकदम एकदम आराम ब्रो।
जता गुलियो उतै भुलियो। जिस्कानु दाइ, जिस्कानु। ल ल ल, आफ्नो ख्याल राख्नु दाइ। यस्तो छ हिलाएर। नमस्ते दाइ, आरामै हुनुहुन्छ नि है? अब की बार ल ठिक छ, ल ल ल ठिक छ, ठिक छ।
गगन सरकार।
जाउँ निस्क्यो निस्क्यो, हामी जाउँ निस्क्यो है त। निस्क्यो निस्क्यो।
बोलाएको होइन?
दुई थन पुलिस तिम्रो बोलाएको यो सर्लाही क्षेत्र त लास्टै टाइट सेक्युरिटी एरिया।
भर्खरै एपिआईहरू बोलाएर
देशकै एफआईहरू पनि बोलाएको हो। हाम्रो गाडी कुन हो यो होइन र?
डराएको भएर अनि मैले बोलाएँ नि त, हाम्रो गाडी यो हो।
यो हो?
फुल अन सेक्युरिटीमा है।
फुल अन सेक्युरिटीमा जाने हो। यसो लाएर सिट बेल्ट लाएर तपाईँले भेट्नु भएन गगन दालाई?
भित्र चाहिँ बोल्नु
हो र?
बार बालेन सरकार हो कि मासाला।
त्यो र त्यस्तो साँच्ची मेरो फ्लो झुक्क्यो भने म थाहा म जान्न। तराईमा यस्तो गाह्रो छ यार है। हामीले यसलाई अब अगाडि बढाउनुपर्छ यार, यो कामहरूलाई, यातायात व्यवस्थापनलाई, ढुवानी सेवालाई एकदम राम्रोसँग हामीले विस्तार गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ यार। यस्तो दुःख छ तराईमा यार। हामी विदेशमा बसेर नेपालको बारेमा के के नै बोल्छौँ यहाँ, तर यो गर्नु गलत जस्तो लाग्यो। अहिले यस्तो पसलहरू छ, यो व्यवसायसँग यहाँको स्थानीय मजदुर तथा घरेलु व्यवसाय सङ्घले कसरी हेरिरहेको छ, यो फोहोर मैला व्यवस्थापन यहाँको नगर प्रमुखले कसरी हेरिरहेको छ, यो सबै कुरालाई सुधार्न जरुरी छ क्या। सो होइन, अब जो आए पनि यो क्षेत्रलाई चाहिँ सुधार्नु पऱ्यो कि म कुनै पक्षमा अथवा कुनै पार्टीमा आबद्ध नभइकन, होइन दाइ? म त स्वतन्त्र छु नि त, तपाईँहरू आफ्नो हिसाबले। म मेरो आमाको म कुनै पनि पार्टीमा चाहिँ झन्डा बोकेर हिँडेको छैन कि आजसम्म पनि होइन। म बोलेँ, म आउनु बेलामा घन्टीको बारेमा राम्रो भने, म अझै पनि सबै पार्टीप्रति सुविचार सकारात्मक भावना राख्छु कि। तर यहाँ आइसकेपछि पनि कुनै पनि पार्टीको उसमा चाहिँ बोक्न मलाई एकदम अल्लाएर म फ्रिडम स्पिचवाला हुन कोसिस गरेँ र सबै क्यान्डिडेटलाई भेट्दाखेरि मैले फरक फरक पाएँ, सबैमा एउटा छुट्टै एनर्जेटिक छ है। मलाई खुसी लाग्यो त्यो कुरा चाहिँ। यो कुरा चाहिँ तपाईँले बुझिदिनु होला, मलाई कसैको ट्याग नदिनु होला अहिलेलाई।
हो, म पनि त्यस्तो पार्टीगत लागेको होइन, तर हामीले चाहिँ देशको बारेमा सोच्ने हो भने चाहिँ विचार गरेर हामीले मतदान चाहिँ दिनुपर्छ।
कसलाई मतदान दिने त्यसो भए?
अहिलेको मतदान भनेको चाहिँ त्यो गोप्य नै राख्नुपर्छ।
हामीलाई
तर हामीले चाहिँ
होइन, अहिले तपाईँहरूले भन्नुहुन्छ अनि मलाई नै त्यही क्रेडिट आउँछ फेरि।
होइन, होइन।
हामीलाई सोध। सोध अनि बल्ल भन्छ।
ल, कुन पार्टीलाई हो?
यहाँ हेर, यहाँ।
अब की बार हो?
अब की बार गगन सरकार, नेपाली काङ्ग्रेस जिन्दाबाद।
ड्राइभर साहब कुन हो? हामी हाँस्यो भने चाहिँ केपी ओली नै हो।
होइन।
के अरे, के अरे, के अरे?
तिमीहरू मुलाहरूको दिमाग छ, मेरो दिमाग छैन, त्यही भएर म बढी बोल्ने हो क्या, बुझ्यौ नि?
उही त गगन गगन लगाएर बसेको। अब की बार,
अब की बार बालेन सरकार,
अब की बार गगन सरकार,
अब की बार बालेन सरकार।
यो त हाल्न पाइयो नि।
ल ल, नरिसाउन यार। अब म स्वतन्त्र हुन नपाउने तिमीहरू के हो यो तानाशाही मुला? अहिलेको मौन अवधिमा तिमीहरू तानाशाही।
मैले अफिसबाट निकालिन छु भने त।
हो कि नै? तानाशाही प्रविधि चाहिँ मलाई मन पर्दैन है। स्वतन्त्र रूपमा हामी जे भन्न नि पाउँछ मुला। यो गणतन्त्रको देश हो, राजाले यो गणतन्त्र त हालिदिन्छ, त्यति हो। माटो पाक्ला पुग्लो मुजी अनि हेरे हेरे अनि राजा आउँछ नि, अनि त्यसपछि हेरे हेरे अनि अब की बार बालेन हो कि अब की बार गगन हो मुजी कुवा पर्दैन नि। हेरे होइन मुला, अहिले जेलबाट के अरे दुर्गा प्रसाईले 1 घन्टा अगाडि जेलबाट अन्तर्वार्ता दिइरहेको।
मगन मगन
अब की है गगन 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 पूरा देश गगन गगन मगन मगन मगन
पुरा देश
गगन
गगन गगन
गगन गगन
पुरा देश गगन।
अब की बार। तिमीहरूको गणतन्त्र गाँडमा राखेको हुन्छ, किन भन न, राजा जसरी नै फर्किन्छ। अब कसरी फर्किन्छ मलाई थाहा छैन।
राजा पोखराबाट काठमाडौँ फर्किन्छ के, पोखरा छ रहेछ अहिले, भोटालमा काठमाडौँ जान्छ राजा।
ल ल ल।
त्यस्तो भन्ने होइन।
अँ के राजालाई त्यस्तो भन्छ यार मुला।
तर संवैधानिक राज संस्था र हिन्दू राष्ट्र कायम हुनुपर्छ। यसमा थारा भाइ रतन कार्की खुलेर सपोर्ट छ, खुलेर बोल्छ है फेरि। हिन्दू राष्ट्र, संवैधानिक राष्ट्र संस्था, संसदीय व्यवस्थाबाट कार्यकारी प्रधानमन्त्री।
हो, हो हो, एकदम यो कुरा चाहिँ मलाई मन पर्यो रतन।
के छ गाइज?
तेरीमा प्याउटोहरू, तेरीमा कोरोलीहरू।
खसीको मासु केटाहरूलाई थाहा क्या लास्ट। कसले जित्छ चुनाव अब थाहा पाइहालिन्छ, को बन्छ प्रधानमन्त्री थाहा पाइहालिन्छ। जो बने पनि मलाई चाहिँ के लाग्छ भने यो फेरि चुनाव हुन्छ, देशको राज्यको ढुकुटी सकिने हो, फेरि चुनाव हुन्छ। अहिलेको प्रधानमन्त्री जो बने पनि सबसे खतम कार्यकारी हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। भाइ भोट केमा हो?
भोट त मेरो
केमा हाल्छस्? जेमा भए पनि अब चुनावपछि थाहा पाइहाल्छ केमा हालेको भन्ने कुरो। जसले जितेको त्यसलाई हालेको हामीले। के के हो?
त्यही नै हो,
त्यही नै हो। ल अब के बार
खै जसको सरकार हो त्यसैले जितोस्।
ल, thank you so much for watching everyone. Gagan दाई कुरा कस्तो लाग्यो कमेन्ट गर्नु होला। सो अब गगनको झोले भने पनि भन्नुहोस्, रविको झोले भने पनि भन्नुहोस्, एमालेको झोले भने पनि भन्नुहोस्। मलाई बाल छैन, म जापान गएर भाँडा हान्ने टारे हान्ने।
तारा तारा।
विचार ताराको झोले भने पनि भन्नुहोस्। आफ्नो ख्याल राख्नुहोस् तपाईँहरू। जय देश, जय विकास, जय नेपाल।
हामी त स्विङ भोटर हो क्या। हामी स्विङ
स्विङ, हामी लास्ट मुभमेन्टमा हामीले जे पनि हाल्छौँ।
जेमा नि हाल्न सक्छौँ।
हात कामेर होइन। So thank you for watching.
कि त हलमै जान्छ कि।
त्यस्तो भन्ने होइन, जिस्काएको।
माटामा।